मैले मेरो भाइ सुवासको जीवनको सबैभन्दा ठूलो खुसी खोसेँ। म उहाँकी प्रेमिका दियालाई प्रेम गर्थेँ। त्यो प्रेम शुद्ध थिएन, त्यो स्वार्थ थियो। उनीहरूको विवाहको अघिल्लो रात मैले रिस र ईर्ष्यामा एउटा झुठो पत्र लेखेँ, जसले गर्दा दियाले सम्बन्ध तोडिन्। सुवासको जीवन टुट्यो, उनी कहिल्यै सामान्य भएनन्। मैले मेरो खुशीको बाटो बनाएँ, तर त्यो बाटो दुईजनाको आँसुले भरिएको थियो। आज म सफल छु, तर मेरो हरेक हाँसोमा उहाँहरूको पीडाको गन्ध आउँछ। मैले थाहा पाएँ, दिया अझै एक्लो छन् र मेरो भाइ रोगले थलिएको छ। मलाई लाग्यो, मैले यो सफलता होइन, मृत्युदण्ड पाउनुपर्छ। मैले कसैलाई थाहा नदिई मेरो नाममा रहेको सबै सम्पत्ति उनीहरूको नाममा एउटा ट्रस्ट फन्ड बनाएँ। त्यसपछि मैले मेरो जीवनको अन्तिम कार्य गरेँ। मैले एउटा लामो पत्र लेखेँ। त्यो पत्रमा मैले मेरो सम्पूर्ण अपराध स्वीकार गरेँ। मैले लेखेँ, मैले तपाईंहरूको खुशी चोरेको थिएँ। त्यसको मूल्य मेरो सम्पूर्ण जीवन हो। म तपाईंहरूसँग क्षमा माग्दिन, किनभने म माफीको लायक छैन। मैले त्यो पत्र उहाँहरूको ठेगानामा पठाएँ। म मृत्युदण्डको पर्खाइमा बसिन। मैले बुझेँ, मेरो अनुपस्थिति नै मेरो अन्तिम दण्ड हो। मैले देश छोडेँ ताकि उहाँहरूले मलाई कहिल्यै देख्नु नपरोस्। मेरो लागि बाँकी रहेको एउटै खुसी थियो, मेरो पीडाले उहाँहरूको जीवनमा शान्ति फर्काओस्।